ब्युरोक्रेसी भने स्थायी सरकार हो, त्यहाँ नै जान नचाहने चाहिँ कारणले पनि ब्युरोक्रेसीमा ट्यालेन्ट चाहिँ मेरिट बेसमा आएका स्टुडेन्टहरू जान नचाहँदा पनि त्यहाँ समस्या जस्तो लाग्छ। त्यो भएको हुनाले राम्रा मान्छेहरू ब्युरोक्रेसीमा छिर्नुपर्छ भन्ने मेरो चाहिँ भनाइ हो। अब त्यहाँ समस्या हुन्छ, तपाईँलाई च्यालेन्जहरू छन् होइन, तर तपाईँले चाह्यो भने ठुलो प्लेटफर्म पनि हो त्यो। त्यो प्लेटफर्म तपाईँहरूले प्राइभेट सेक्टरमा पाउनुहुन्न। मैले विद्युत प्राधिकरणमा जुन प्लेटफर्म पाएँ, त्यो प्लेटफर्म तपाईँले बाहिर बसेर त्यत्रो ठुलो प्लेटफर्म पाउँदैन। त्यो चेन्ज गर्न खोज्यो भने तपाईँले चेन्ज गर्न सक्नुहुन्छ। त्यो हुनाले एउटा सचिवले धेरै कुरो चेन्ज गर्न सकिन्छ, तर सचिव हुनलाई त तपाईँ त्यो किसिमको प्यासेन्स चाहियो होइन, त्यो किसिमको तपाईँले इन्ट्रेस्ट राखेर जानु पर्यो होइन। म त जाँदै जाँदै यो ब्युरोक्रेसीमा छिर्दै छिर्दैन भनेपछि कस्तो मान्छे मात्रै छिर्ने त ब्युरोक्रेसीमा। यो एक त त्यहाँभित्र छिर्न पनि गाह्रो छ र राम्रा मान्छेले ट्राई नै नगर्ने भएपछि त ब्युरोक्रेसी त के हुन्छ। त्यहाँ एउटा हाम्रो समस्या भनेको ब्युरोक्रेसीको इनएफिसियन्सी पनि हो।